यो हो डिएक्सनको सेतोपान सिरप। यो सिरप विशेष तपाईको रुगा खोकी लाग्दा यसको सेवन हामीले गर्न सक्छौँ। सेतोपान सिरप भन्ने बित्तिकै यो हामीले अब यो रुगा खोकी लाग्दा केटाकेटी आफू पनि विभिन्न हामी सिरपहरू पिउँछौँ। त्यो सिरपहरू यस्ता हुन्छन् कि जुन सिरप चाहिँ अलिकति लाग्ने, त्यसका असरहरू, साइड इफेक्टहरू बढी हुन्छन् जुन हामी मेडिकलमा किनेर खाने सिरप। तर डिएक्सनले एउटा यस्तो सिरप बनाएको छ जहाँ सबै हाम्रो वरपर नै प्रयोग हुने विभिन्न सामग्रीहरूलाई लिएर रुगा खोकीको लागि यो विशेष सेतोपान सिरप भनेर चाहिँ बजारमा ल्याएको छ। फोक्सोसँग सम्बन्धित र फोक्सोलाई राम्रो राख्नको लागि यो सिरप चाहिँ एकदमै राम्रो छ। अब यो सिरपमा धेरै यहाँ चाहिँ इन्ग्रिडियन्टहरू जस्तो सामग्रीहरू यसमा मिसाएको छ, जस्तो सेतोपान प्लादी, त्रिकाटु, बासा, हरिद्रा, तुलसी, पुदिना, हनी लगायतका विभिन्न जडीबुटीहरू मिक्स गरेर एक प्रकारको शरीरलाई हार्म नपुर्याउने, शरीरलाई साइड इफेक्ट नगर्ने विभिन्न सामग्रीहरू मिसाएर चाहिँ डिएक्सनले सेतोपान सिरप बजारमा ल्याएको छ। तपाईलाई चाहिन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा फोन गरेर तपाईले आफ्ना केटाकेटी लगायत आफूले पनि सेवन गर्न सक्नुहुनेछ। यो होइन कि रुगाखोकी लागेपछि मात्रै सेवन गर्नुपर्छ भन्ने होइन। जाडो महिनामा रुगाखोकी लाग्ने सम्भावना अरू बेलाको तुलनामा बढी हुने गर्छ। त्यो कारणले पनि तपाईले चाहिँ रुगाखोकी नलागे तापनि थोर थोरै मात्रामा अहिलेदेखि नै सेवन गर्नुभएको खण्डमा तपाईलाई भविष्यमा चाहिँ जाडो महिनामा रुगाखोकीले सताउँदैन है त। म यसको सेवन पनि गरेर देखाउँछु भित्र कस्तो हुन्छ, त्यो पनि म गरेर यहाँ देखाउँदै गइरहेको छु। भित्र चाहिँ यस्तो हुन्छ, यो चाहिँ 100 ml को हुन्छ है, र यसले चाहिँ एकदमै फास्ट रिलिफ दिन्छ भनेर यहाँ लेखेको छ। केटाकेटीको लागि चाहिँ 1 देखि 2 चम्चा र एडल्ट व्यक्तिहरूले 3 चम्चासम्म दिनमा सेवन गर्न सक्नुहुनेछ, 3 टाइम है। अब म यो कसरी सेवन गर्ने, यहाँ लेखेअनुसार चाहिँ 1 टी स्पुन चाहिँ तपाईले सेवन गर्नु दिनमा भनेको छ। भन्नाले मतलब एक टाइममा 3 टाइम खानु पर्यो भने 1 1 टी स्पुनको हिसाबले 3 टी स्पुन चाहिँ तपाईले सेवन गर्नु पर्यो। तपाईले 1 टी स्पुन लिने है, र यसलाई चाहिँ अब यो केटाकेटीले अत्याधिक रुचाउँछन्, मह पनि मिक्स गरेको कारणले गर्दा यसको टेस्ट चाहिँ गुलियो गुलियो छ र अलिकति खाने बित्तिकै सर चिसो अनुभव पनि गर्नुहुन्छ। पुदिनाहरू पनि मिक्स भएको कारणले गर्दा चाहिँ तपाईले उति नै खेर चाहिँ आफूलाई यो रुगाखोकी लागेको छ भने हल्का भएको महसुस गर्नुहुनेछ र बिस्तारै यो सेवन गर्दै गएपछि रुगा खोकी र घाँटी सम्बन्धी समस्याबाट तपाईले रिलिफ पनि प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ तपाईले सेतोपान सेवन गर्नुभएको छ कि छैन, सेवन गर्नुभएको छैन भने हामीसँग मगाएर तपाईले सेवन गर्न सक्नुहुनेछ र आफ्नो स्वास्थ्यको ध्यान दिनुहोला। विशेष जाडो महिनामा चाहिँ रुगा खोकी जस्ता विभिन्न मौसमी कारणले गर्दा चाहिँ हाम्रो इम्युनिटी पावर कमजोर हुने भएको कारणले गर्दा रुगा खोकीले चाँडो नै आक्रमण गर्ने भएको कारणले गर्दा आफ्ना केटाकेटीसँगै आफ्ना घर परिवारको चाहिँ सुरक्षा गर्नुहोला, स्वास्थ्यको चासो गर्नुहोला, हेरचाह गर्नुहोला भन्दै अरू भिडियो त युट्युबमा टिभी फुल मस्ती सब्सक्राइब गर्नुभएको छैन भने टिकटकबाट युट्युबमा पनि जान सक्नुहुनेछ। हामीले युट्युबमा चाहिँ डिएक्सन सम्बन्धी सम्पूर्ण जानकारी सहितको भिडियो हाम्रो युट्युब पेज टिभी फुल मस्तीमा लिएर आउँछौँ। अहिलेलाई छुट्यौँ, हस्, धन्यवाद। Good morning DXN.